र गर्ने भए पनि हिंसात्मक क्रियाकलापको राप्रपा सधैँ विपक्षमा छ र हिंसारहित कार्यक्रमहरू हुनुपर्दछ भन्ने पक्षमा छ। र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र सरकारै हिंसा भड्काउन उद्धत रहेको भन्ने राप्रपाको निष्कर्ष र ठहर रहेको छ। किनभने प्रधानमन्त्रीले अघिल्लो दिन जुन प्रतिकार गर्न चाहिने आह्वान गर्नुभयो, हौसला दिनुभयो, बाघे झप्पु दिनु पर्यो भनेर चाहिँ जुन हौसला दिनुभएको थियो कि उहाँ चाहिँ त्यहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने कुरा त्यसबाट पनि प्रश्न हुन्छ। त्यसपछि शान्तिपूर्ण ढङ्गले सभा चलिराखेको मञ्चमा जुन ढङ्गले टियर ग्यास फ्याँकियो मात्रै होइन, त्यो आकस्मिक होइन, सुनियोजित रूपमा घरबाट पहिले नै सुरक्षाकर्मी त्यहाँ बसेर ताकेर जुन टियर ग्यास फ्याँकिएको छ, त्यसबाट पनि सरकार त्यो बिथोल्न चाहन्थ्यो, त्यो प्रदर्शनलाई भड्काउन चाहन्थ्यो भन्ने देखिन्छ भने पत्रकार सुरेश रजकलाई बचाउन सकिने प्रशस्त सम्भावना हुँदा हुँदै पनि उनको उद्धारमा, उनलाई बचाउनमा सरकारी संयन्त्र उदासीन रहेको देखिन्छ। कतिपय व्यावसायिक भवनहरूमा सरकारले सुरक्षा दिन सक्ने देखिँदा देखिँदै पनि लुटपाट हुँदाखेरि सुरक्षा उपलब्ध गराउन नसकेको देखिन्छ। मात्रै होइन, प्रष्ट रूपमा भिडियोहरू चाहिँ प्राप्त भएका छन् कि सरकारी मानिसहरू सादा पोसाकमा पिस्तोल लिएर हिँडेका छन् मात्रै होइन, मान्छेलाई ताक्दै ताक्दै हिँडेका छन्, ढुङ्गा हान्दै हिँडेका छन् र थुप्रै फुटेजहरू अहिले सार्वजनिक भएका छन् जहाँ प्रहरीले गोली चलाउनै नपर्ने ठाउँमा ताकी ताकी गोली हानेको छ। सबिन महर्जनलाई जहाँ गोली लागेको छ त्यो गोली चलाउनु पर्ने परिस्थिति पनि छैन र कहिलेकाहीँ भिड नियन्त्रण गर्नको लागि र आफ्नो बचाउ गर्नको लागि गोली चलाउन पर्दाखेरि पनि चलाउनु पर्ने सामान्य नियमभन्दा पर गएर गोली हानेर ताकेर चाहिँ मान्छेको हत्या गरिएको छ। यो सबै घटनाक्रम हेर्दाखेरि सरकार आफै हिंसा भड्काउन र दमन गर्ने चाहिँ योजनाका साथ हिजो चाहिँ परिचालित भएको थियो र हिजोको सम्पूर्ण घटनाको जिम्मेवार सरकार हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। र हामी सबै नागरिक समाज, पत्रकार, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्, मानवाधिकारवादीहरूको पनि छानबिन आयोग बनोस् र सरकारले पनि सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक आयोग गठन गरोस् भन्ने हाम्रो माग छ। र यस क्रममा हिजो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु। त्यसै गरी पछिल्लो दिनमा हिजोको घटनालाई लिएर राजालाई जसरी राजनीतिमा तान्ने र जोड्ने काम भएको छ त्यो रोक्नको लागि सबै क्षेत्रसँग अपिल गर्ने निर्णय पनि गरेका छौँ।
अध्यक्षज्यू,
अनि
र हामीले हिजो शहादत प्राप्त गर्ने सबिन महर्जन र सुरेश रजक दुवैलाई शहीद घोषणा गर्न र उचित क्षतिपूर्ति दिन, घाइतेहरूको उपचार निशुल्क र प्रभावकारी बनाउन पनि सरकारसँग चाहिँ माग गरेको छ। र त्यसै गरेर विभिन्न सञ्चार गृह र व्यावसायिक घरहरूमा जुन आक्रमण भएको छ, क्षति भएको छ, त्यसको पनि चाहिँ क्षतिपूर्तिको व्यवस्था मिलाउन
यो
त्यो
अनुरोध गरेको
सरकारले नै हिंसा भड्कायो भन्ने कुरो तपाईँले गर्नुभयो होइन?
सरकारले नै हो।
त्यो सुरक्षाकर्मीलाई गाडीले पेल्दै गएको घटनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यसमै अर्को अध्यक्षज्यू, त्यो आन्दोलन चाहिँ कसले गरेछ?
कस्तो त्यो होइन, त्यो आन्दोलन तपाईँ आँखाले देख्नु भएको छ कसले गरेको छ भन्ने
त्यो आन्दोलन नि तिनकुनेको आन्दोलन कसले गरेछ?
त्यो प्रदर्शनकारीलाई उक्साउने
कुरा होइन।
सर, सकियोस् सकियोस् न सर।
तपाईँको नेताहरूको जिम्मेवारी हुन्छ हुँदैन?
होइन, त्यो प्रदर्शनमा जसले तपाईँले अघि सोधे जस्तो गाडी चलाउँदै गएको भनेर हामीले पनि दृश्यमा देखेका छौँ होइन। त्यसमा पक्राउ गर्ने र सुरक्षा व्यवस्था कायम गर्ने जिम्मेवारी सरकारको हो होइन। जहाँ त्यस प्रकारको घटना भएको छ त्यहाँ पक्राउ नगर्ने, नियन्त्रणमा नलिने, तर शान्तिपूर्ण रूपमा चाहिँ नै मञ्चमा भइराखेको सभामा योजनाबद्ध ढङ्गबाट छतबाट प्रहरीले चाहिँ गोली र अश्रु ग्यास चलाउन त्यसको पक्ष चाहिँ त्यो चाहिँ न्यायोचित हो त? त्यस कारणले हामीले कसैले अरू हिंसा गरेको रहेछ भने छानबिन होस्। अहिले हामीले के भनेका छौँ, छानबिन हुनु पर्यो यसमा र कुनै एउटाले गरे।